अन्तत दैलेखमा यसरी निकाल्न थालियो पेट्रोल। नेपालमै पेट्रोलियम पदार्थको अन्वेषण भएसँगै छिमेकी राष्ट्र भारतमा हलचल। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनसँगै नेपालमै पेट्रोलियम पदार्थको उत्पादन सुरु। चिनिया इन्जिनियरले भने नेपाललाई अब गरिब हुने छुट छैन, नेपाल यसरी धनी बन्दैछ। नेपालमा नै पेट्रोलियम पदार्थ अन्वेषण हुने भएपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गरौँ भन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न नबिर्सिनुहोला। दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण भयो र ठिक भयो भन्यो भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। र बालेन सरकारको काम कस्तो लाग्दैछ, उनीहरूले देशलाई परिवर्तन गर्न सक्छन् जस्तो लाग्छ भने यस लेख्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डार रहेको पुष्टि भएको पनि धेरै बेर भइसकेको छ, जसले नेपालको ग्यास आवश्यकता 50 वर्षसम्म पूरा गर्न सक्ने सम्भावना देखाएको छ। सन् 2025 को डिसेम्बरमा उक्त विवरणहरू बुझाइसकेको छ र सरकारले व्यावसायिक उत्पादनको समयबद्ध अध्ययन र पूर्व तयारी गर्न समिति गठन समेत गरिसकेको छ, जसले ग्यासको सदुपयोग, व्यावसायिक उत्पादन, पूर्वाधार लगायतको विषयमा अध्यक्ष समेत बनाएर काम अगाडि बढाएको अध्ययनले जनाएको छ। पेट्रोलियम अन्वेषणको क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चहल पहल रहेको दैलेखको भैरवी गाउँपालिका 1 जलजलेको क्षेत्रमा अहिले भने केही सुनसान भएको हो जस्तो लागिरहेको छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेको छ। दैलेखमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण रहेको खबरबाट सिङ्गो मुलुक उत्साहित छ। प्रधानमन्त्री बालेन्द्र शाहले रोस्ट्रमबाट भनेका छन्, हामीले देशको विकास गर्नका लागि बाहिरी देशहरूसँग भिख माग्नु पर्दैन, हाम्रै देशमा भएका स्रोत र साधनलाई अब प्रयोग गर्न सक्नुपर्छ। दैलेखको क्षेत्रबाट हामीले ग्यास उत्पादन गर्न सकियो भने छिमेकी राष्ट्र भारतलाई समेत ग्यास बेच्न सकिने, छिमेकी राष्ट्र चीनलाई समेत ग्यास बेच्न सकिने उनले आश्वासन समेत व्यक्त गरेका छन्। उनले भने, ठूला र राम्रा इन्जिनियरहरूको प्रयोग गरेर हामीले ग्यास क्षेत्रलाई अझ प्रभावकारी बनाउने सोच गरिरहेका छौँ, उनले भनेका छन्। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले थालेको अन्वेषणबाट जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डार रहेको पुष्टि भइसकेको थियो। विषम 2078 साल वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यसबाट सङ्कलन गरिएको नमुनाको परीक्षण करिब 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको थियो। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो कुवाको मात्र प्रारम्भिक नतिजा हो। बाँकी तीनवटा कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्ने सक्ने सम्भावना पनि रहेको बताइएको छ। नेपालमै यति ठूलो पेट्रोलियम भण्डार भेटिएपछि यसको उत्खनन र व्यावसायिक उत्पादनको काम कहाँ पुगेको छ भनेर सर्वत्र चासो व्यक्त भइरहेको छ। पेट्रोलियम अन्वेषणको परियोजनाका सूचना प्रमुख अधिकारी एवं भूगर्भविद प्रकाश लुइटेलले पेट्रोलियम नमुनाको विस्तृत प्रतिवेदनको पर्खाइमा रहेको बताएका छन्। चिनिया टोलीले अहिले नमुना विश्लेषण र अन्तिम प्रतिवेदनको तयारी गरिरहेको छ, उनले भनिरहेका छन्। उनीहरू चीनबाट नेपाल आए लगतै उनीहरूले पेट्रोलियम पदार्थ निकाल्न सुरु गर्छन्। अब त्यो छिटो हुँदैछ, केही दिनमा हामीले यो कार्यलाई अगाडि बढाउँछौँ, उनले भनेका छन्। अन्तिम प्रतिवेदनबाट पेट्रोलियम पदार्थको परिमाणसहित विभिन्न तथ्याङ्क प्राप्त हुनेछन्। जियोलोजिकल अध्ययनको विस्तृत तथ्याङ्क सहितको अन्तिम प्रतिवेदनको पर्खाइमा रहेकाले भूगर्भविदले भनेका छन्, अन्तिम प्रतिवेदन प्राप्त भएपछि हामीले यसको काम अगाडि बढाउनेछौँ। यसले कति धेरै र कस्तो गुणस्तरको ग्यासहरू उत्पादन गर्न सक्छ भन्ने विषयमा पनि यही प्रतिवेदनले जानकारी दिने भएकाले हामी त्यसैको प्रतिवेदनमा उल्लेख भएर काम अगाडि बढाउनेछौँ र त्यसैको पर्खाइमा छौँ, उहाँले भन्नुभएको छ। सरकारले पनि उक्त स्थानमा पेट्रोलियम अन्वेषणको कामलाई तीव्र गतिमा अघि बढाउन दृढता व्यक्त गरिसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उक्त पेट्रोलियम परियोजनाबाट व्यावसायिक उत्पादन प्रक्रिया अघि बढाउन निर्देशन समेत दिइसकेका छन्। सरकारले पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादनको समयबद्ध अध्ययन र पूर्व तयारी गर्न नेपाल आयल निगमको निर्देशनमा 4 सदस्यीय समिति समेत गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले यस निर्णयबाट गठित खानी तथा भूगर्भ विभागका सिनियर डिभिजन जियोलोजिकल धर्मराज खड्का, परियोजनाको मनिष कर्ण, निगमका सहयोग प्रबन्धक दीप्ति पौडेल समेत त्यस समूहभित्र रहेका छन्। निगमकै पहलमा मन्त्रालयले उक्त समिति निर्माण गरेको हो। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट र प्राकृतिक ग्यासको सदुपयोगको सम्भाव्यता बारे उक्त समितिले अध्ययन गर्ने बताएका छन्। जलजले क्षेत्रमा देखिएको ग्यास कुन कुन प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ, यसलाई सदुपयोग कसरी गर्ने भन्ने लगायतका विषयमा समितिले अध्ययन गरिरहेको छ। उनले भने, निगम अध्ययन प्रतिवेदनका आधारमा सरकारलाई दिने निर्देशनको पर्खाइमा रहेको पनि उनले बताएका छन्। समितिले पेट्रोलियम अन्वेषणको क्षेत्रमा स्थलगत अवलोकन सम्पन्न गरिसकेको छ। मन्त्रालयले दिएको क्षेत्राधिकारभित्र रहेर समितिले अध्ययन थालेको छ। साइट भिजिटका सिलसिलामा समितिले पूर्ण सदस्य दैलेख पुगेका हौँ, उनीहरूले भनेका छन्। समितिका संयोजक उपाध्यक्षले भने, समितिले दैलेखसँगै सुर्खेत रासायनिक मल कारखाना स्थापना सम्भाव्यता अध्ययनबारे पनि छलफल भएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यकालसँगै ठूला कामहरूले फड्को मार्ने पक्का निश्चित भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको विकासका लागि नेपालकै स्रोत र साधनको प्रयोग गर्नुपर्ने पनि जोड दिएका छन्। कतिपय विषय पूर्ण प्राविधिक भएकाले धेरै कारणहरू खुल्न सकेका छैनन्। उनले भने, प्रारम्भिक रूपमा हामीलाई दिएको जिम्मेवारीको सिलसिलामा के के गर्न सकिन्छ भनेर अध्ययन गरेका छौँ। समितिले प्राकृतिक ग्यासको व्यावसायिक उत्पादन सम्भाव्यताबारे पेट्रोलियम विज्ञ आध्यतहरूको पनि छलफल भएको छ र त्यही तयारीले पनि अगाडि बढेको बताएका छन्। समितिले ग्यासको सदुपयोग, व्यावसायिक उत्पादन, आवश्यक पूर्वाधारको आवश्यकता लगायतका बारेमा अध्ययन समेत भएको छ र त्यसको जिम्मेवारी समेत लिइसकेको बताएको छ। नेपाल र चीनबीच 2019मा भएको सरकारबीच सम्झौता पेट्रोलियम अन्वेषणको काम सुरु भएको थियो। जलजले क्षेत्रमा 45 रोपनी जग्गा अधिग्रहण गरी यस परियोजनाका लागि छुट्याइएको थियो। यो नेपालको अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषणको रूपमा हेरिएको छ। स्थानीयका लागि जमिनबाट आफै बल्ने ग्यास र तेल जस्तै पदार्थ चुहिने विषय नौलो भने होइन। दैलेखका विभिन्न स्थानमा पेट्रोलियम पदार्थ रहेको अनुमान पेट्रोल पहिलादेखि नै भएको वैज्ञानिक रूपमा यसको पुष्टि 2036 सालमा प्रयास भएको थियो। 2072 सालमा भारतीय अघोषित नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट भएको र सरकारले स्वदेशमै ऊर्जा उत्पादनका लागि प्रोत्साहन समेत गरेको थियो। 2075 माघमा नेपाल चीनबीच पेट्रोलियम अन्वेषणका लागि सम्झौता भएको थियो। प्रारम्भिक अन्वेषणको लागि नेपाल तथा चिनिया प्राविधिकहरूले दैलेखको श्रीस्थान नागिस्तान क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेका थिए। दैलेख 6-7 ठाउँमा पेट्रोलियम तथा ग्यास खानी रहेको समेत प्राविधिक टोलीहरूले पुष्टि समेत गरेका थिए। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।